हामीले मोटरसाइकल र्याली गरेको चाहिँ विषय त त्यही हो, तर यो विषय चाहिँ के हुन्छ भने हामीले सङ्घर्षको जुन रूप प्रयोग गर्छौँ त्यो अरूले गर्दै गर्दैन भन्ने कुरै होइन, त्यसले प्रयोग गर्छन्, सुधारवादीले पनि गर्छन्। किन सुधारवादी चाहिँ त्यसैमा अड्किन्छन्, हामी चाहिँ त्योभन्दा धेरै माथि लक्ष्य हुन्छ, हामी त्यो लक्ष्यमा पुग्छौँ। फरक त्यो हो। अहिले त देशको मुख्य रोगै अहिले चाहिँ भ्रष्टाचार भयो, तलदेखि माथिसम्म भ्रष्टाचारै भ्रष्टाचार छ। त्यस हुनाले अहिले सबैको एजेन्डामा त्यो चढ्नु स्वाभाविक हो र हामीले पनि त्यसलाई एजेन्डा बनाउने कुरा भयो। किनभने समाजमा भएका घटनाभन्दा बाहिरबाट त हामीले आन्दोलन गर्ने कुरा भएन। समाजमा घटेका घटनाहरूलाई आधार बनाएर सबैले त्यो आन्दोलन गर्ने हो। त्यसकारण हामीले जुन आन्दोलन गरेका छौँ त्यो चाहिँ के छ भने एउटा सम्पूर्ण क्रान्तिको एउटा सानो अंश हो त्यो। हाम्रो लागि त्यो हो भने कसैको लागि त्यही नै सबै कुरा हो। माओवादी धार भनेर कसलाई भन्ने समस्या, त्यो डेफिनेसन डिफाइन गर्नु पो गाह्रो छ। अब माओवादी नै नाम राखेको हो भने त माओवादी केन्द्र भयो। अब माओवादी केन्द्र वास्तवमा माओवादी नै होइन, किनभने माओवादीको एजेन्डा सबै छाडिदिइसक्यो उसले। उसले त बुर्जुवाहरूको, सुधारवादीहरूको, यथास्थितिवादीको एजेन्डामा हिँडिरहेको छ। हामी त्यही त भनेका छौँ। अहिले जनताले पनि त्यो कुरो बुझिसकेका छन् र जनताले एकैचोटि भन्छन् र शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्ड भनेर एकैचोटि भन्छन् क्या तिनटै नाम। त्यो फरकै छैन भने जस्तो प्रचण्डले कहिलेकाहीँ प्रतिवाद गरेर एकैचोटि त नभनिदिनुहोस् न भनेर भनेको नि सुन्छु, तर जनताले त्यही भन्छन्, देउवा, ओली र प्रचण्ड भने एउटै हो भने जस्तो ठान्छन् र त्यो कुरा सत्य पनि हो। त्यस हुनाले उनीहरू त त्यो कित्तामा उभिसके। अब नेपालकै राजनीतिको कुरा गर्ने हो भने पनि तिनटा कित्तामा विभाजित गर्न सकिन्छ। अहिले चाहिँ एउटा पश्चगामी कित्ता छ जो राजतन्त्रवादी हो, त्यो अलिकति जनताको असन्तोष पायो भने त्यो असन्तोषलाई भजाउनको निम्ति चाहिँ त्यसलाई प्रयोग गर्ने। जस्तो अब अहिले राजावादीहरूले केही गरे, त्यो के का आधारमा गरे भने राम्रो काम देखाएर त गरे होइनन्। अहिलेका जुन चाहिँ नि संसदवादीहरू छन् ती संसदवादीहरूले गलत काम गरे, जनतालाई झन् दुःख दिए, त्यस कारण त्यसको प्रतिक्रिया स्वरूप चाहिँ जुन असन्तोष पैदा भएको छ त्यो असन्तोषलाई प्रयोग गर्ने कोसिस गरे। अब यथास्थितिवादीमा चाहिँ यहाँका संसदीय राजनीतिक दलहरू छन्, हामी चाहिँ अग्रगामी शक्तिहरू होइन। यो एजेन्डामा विरोध हामीले गरेर हिँड्नुपर्ने औचित्य छैन। जहाँसम्म समानुपातिको कुरा हो त्यो हाम्रै एजेन्डाभित्र पर्छ। अब यो राष्ट्रपतिको निर्वाचनको कुरा चाहिँ कुनै क्रान्तिकारीहरूले, माओवादीहरूले उठाउने मात्रै विषय होइन। यो वास्तवमा हाम्रो एजेन्डै होइन यो। किनभने राष्ट्रपतिको निर्वाचन चाहिँ प्रत्यक्ष मतदानबाट गर्ने भनेको त त्यो त निर्वाचन प्रणालीको कुरा नै हो त्यो। अब अहिले विश्वकै व्यवस्थाहरूको कुरा गर्ने हो भने पनि अब अमेरिकामा राष्ट्रपति छ, त्यो के भयो त, वामपन्थी भयो त्यो ट्रम्प। अब फ्रान्समा राष्ट्रपति छ, त्यस्ता धेरै देशहरूमा राष्ट्रपति निर्वाचन प्रत्यक्ष निर्वाचनबाट निर्वाचित हुन्छन्। त्यो हुने बित्तिकै त्यो क्रान्तिकारी भइहाल्दैन। त्यो त निर्वाचन प्रणाली त्यहाँको परिस्थिति अनुसार त्यो भर पर्ने कुरा हो। त्यसकारण हामीले भनेको त के हो भने व्यवस्थै परिवर्तन हुनुपर्छ। किनभने व्यवस्था परिवर्तन हुनै लागेको बेलामा चाहिँ नेपालको क्रान्तिलाई धोका भएको छ, त्यहीँबाट सुरु गरेर अगाडि बढाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यो भनेको के हो भने जस्तो जनगणतान्त्रिक व्यवस्था चाहिँ ल्याउनुपर्छ। जनगणतन्त्रको स्थापना गर्यो भनेदेखि चाहिँ समाज चाहिँ गुणात्मक रूपले अग्रगतिमा जान्छ। तर चाहिँ निर्वाचन प्रणालीमा चाहिँ सुधार गरेर निर्वाचन प्रणाली चाहिँ यो हो भनेर त्यसको निम्ति आन्दोलन गर्नुको खासै औचित्य हामी चाहिँ देख्दैनौँ। जनताको बिचमा जानको निम्ति, जनताभित्र सङ्गठन गर्नको निम्ति, जनतालाई आन्दोलित गर्नको निम्ति सबै जनवर्गीय सङ्गठनको महत्त्व हुन्छ। त्यसमाथि पनि युवा सङ्घको अर्कै खालको महत्त्व छ। किनभने यो सङ्गठन भनेदेखि भनेको परिभाषित रूपमा नै के हो भने पार्टीको सहायक सङ्गठन। अरू जनवर्गीय सङ्गठनलाई हामीले सहायक सङ्गठन भनेको हुँदैनौँ, तर युवा सङ्घ चाहिँ हाम्रो चाहिँ यो पार्टीको चाहिँ सहायक सङ्गठन हो। त्यस हुनाले पार्टीले युवा सङ्घसँग मिलेर सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउने र त्यो पार्टीको नेतृत्वमा चाहिँ युवाहरूले चाहिँ क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाएर लैजाने नै कम्युनिस्ट आन्दोलनको परम्परा रहँदै आएको छ र हाम्रो पार्टीले पनि त्यही गर्दै आएको छ। र जसरी चाहिँ अहिले यो कार्यक्रमको आयोजना गरिएको छ, यो चाहिँ कुन बेला गरिएको छ भनेदेखि जुन बेला युवाहरू चाहिँ खास गरी देशभित्र नबसेर बस्न नसकेर विदेशतिर गइरहने, दिनको 2000का हिसाबले चाहिँ युवाहरू विदेशिन्छन् भन्ने कुरो त सरकारी तथ्याङ्कले नै बताएको छ। र दिनमा 2000 युवाहरू एकातिर विदेश जाँदैछन् भने हाम्रो युवा सङ्घले के गर्न खोज्दैछ भने यो विदेशतिर नजानुहोस्, देशमै परिवर्तन गर्नुपर्छ, देशमा आधारहरू छ पर्याप्त मात्रामा। यो हामीले जुन जनयुद्ध पहिला गऱ्यौँ त्यो पूर्णता पाउन सकेको थिएन, त्यसले अब बाँकी जनयुद्धलाई पूर्णता दिएर हामी देशलाई संसारका अरू विकसित देश जस्तो पुर्याउँछौँ भनेर आह्वान गरिराखेको छ। र अहिले चाहिँ त्यसै आह्वानमा चाहिँ यो कार्यक्रम पनि भइरहेको छ। र एउटा जनताको बिचमा मानसिकता कस्तो छ भने अब पत्रकारहरूको बिचमा पनि त्यही छ कि अब एकपल्ट जनयुद्ध तपाईँले त्यत्रो सुरु गर्नुभयो, करिब करिब 27,000 चाहिँ जनसेना पनि बनाउनु भयो, तैपनि त यो तपाईँहरूको सफल भएन, अब चाहिँ कसरी सफल हुन्छ भनेर भन्ने, यो त हुने कुरै होइन भन्ने चाहिँ विचारहरू चाहिँ त्यो अलिकति प्रबल बन्दै गइरहेको छ। किनभने अब यो के हो त, जनयुद्ध सफल भयो कि असफल भयो? वास्तवमा जनयुद्ध पुरै असफल पनि भएको होइन, जनयुद्ध सफल हुन पाएन। हाम्रो यसको मूल्याङ्कन के हो भने जे छ त्यही मूल्याङ्कन हामीले गरेर अगाडि बढ्नुपर्छ। हामीले जनयुद्ध गरेर जुन ठाउँमा पुर्यायौँ 10 वर्षमा, अहिले संसारमा कुनै पनि पार्टीले क्रान्तिलाई त्यति छिटो त्यो तयारीमा पुर्याएको देखिँदैन। त्यो काम हामीले गऱ्यौँ, तर के भयो त भने क्रान्तिको दौरानमा सम्झौता पनि हुन्छन्, किनभने सम्झौता नगरिकन क्रान्तिलाई एउटा सफलतामा पुर्याउनको निम्ति गाह्रो हुन्छ र जो मरे पनि नेपाली नै मर्ने भएको हुनाले त्यहाँ चाहिँ सम्झौता गरेर कमभन्दा कम क्षति गरेर त्यहाँबाट क्रान्तिलाई सफल पार्नको उद्देश्यले पार्टी सम्झौतामा गयो, सहमतिमा गयो र शान्ति सम्झौता त भयो। तर शान्ति सम्झौतामा के प्राप्त गर्नुपर्ने थियो त्यो चाहिँ खास गरेर नेतृत्वमा रहेका प्रचण्ड र बाबुरामले ती सबै कुराहरू छाडिदिए र उनीहरू नेपाली कङ्ग्रेसको एजेन्डामा आए र नेपाली कङ्ग्रेसको एजेन्डामै अहिले उनीहरू हिँडिरहेका छन् र उनीहरू अहिले त्यो अहिले प्राप्त भएको जुन चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, लोकतान्त्रिक गणतन्त्र नै हाम्रो लागि अभिष्ट हो। त्यो गणतन्त्रलाई बचाउनको निम्ति हामी चाहिँ अगाडि बढ्नुपर्छ भनेर भनेका छन् भने हाम्रो भनाइ के हो भने अहिले जुन जनगणतन्त्र आएको छैन, यो गणतन्त्र बुर्जुवा गणतन्त्र हो, पूँजीपति वर्गको दलाल र नोकरशाही पूँजीपति वर्गको गणतन्त्र हो। त्यसले चाहिँ विकास गर्दैन देशमा, देशमा शोषण अत्याचार भइ नै रहन्छ। त्यसमा त्यो बुर्जुवा गणतन्त्रको लागि हामी लडेका थिएनौँ, हामी लडेका थियौँ जनगणतन्त्रको लागि। जनगणतन्त्र अहिले आएकै छैन। अहिले जुन युवा सङ्घले जुन कुरा उठाएको छ त्यो सही छ। हामी जनगणतन्त्र उही बेला प्राप्त गर्नु पर्थ्यो, हाम्रो त्यो उद्देश्यले हामीले लडेका थियौँ, तर नेतृत्वले विश्वासघात र गद्दारी गरेपछि त्यो सम्भव भयो। किनभने वार्तामा जाने त उनीहरू हुन्, उनीहरूले जाँदै छोडिदिँदै आउँदै अनि त्यहाँबाट पार्टीभित्र पनि जानकारी के गराउने भने हामीले त सारा लियौँ नि, अब जनगणतन्त्रको तयारी त राम्रै हुने भयो त्यो मोर्चाबाट पनि भनेर जनतालाई गुमराहमा राख्दै पार्टीको नेतृत्व पङ्क्तिले त्यो गरेको हुनाले जनगणतन्त्रको स्थापना हुन सकेन। त्यो कार्यभार अब हामीले पुरा गर्नुपर्ने आवश्यकता छ र त्यसमा अहिले चाहिँ यो युवा सङ्घको चाहिँ क्रान्तिकारी युवा सङ्घको चाहिँ धेरै ठुलो महत्त्व छ। र यो तपाईँलाई लाग्ला अब यति सङ्गठनले त्यो कुरा अलि पत्रकार साथीले पनि उठाउनुभयो, तपाईँहरू यति हुनुहुन्छ, त्यो यति शक्तिले के गर्नुहुन्छ र तपाईँहरू यही र्याली गर्ने त होला भनेर भन्नुभयो। पहिले चाहिँ जनयुद्ध सुरु गर्दा पनि थोरै मान्छेले सुरु गरेको, धेरैले सुरु गरेको होइन र त्यो पछि बढ्दै बढ्दै गएर चाहिँ अनि त्यसपछि त्यो एउटा ठुलो शक्तिमा रूपान्तरण भयो र नियमित सेना पनि निर्माण गरेर जनसेना निर्माण गर्ने अवस्थामा पुग्यो। अहिले पनि फेरि हामीले जनसेना नै बनाउनु पर्छ। अहिले हामी यो जनसेना बनाउँदैछौँ त भन्दा अहिले त्यो होइन, किनभने क्रान्तिको जुन बेला जुन आवश्यकता पर्छ त्यो अनुसारको क्रान्तिको स्वरूप त्यो निर्धारण गर्नुपर्छ। अहिले हामी चाहिँ जनतामा सङ्गठन गर्ने, जनतालाई भ्रम जुन पारेका छन् उनीहरूले त्यो भ्रमको साफ गर्ने र लोकतान्त्रिक गणतन्त्रको सट्टामा सङ्घीय जनगणतन्त्रको स्थापना गर्ने हाम्रो लक्ष्य भएको हुनाले अहिले हामीले चाहिँ त्यो गर्दै अगाडि बढ्ने भन्ने चाहिँ योजना हो। र म खास गरेर अहिले युवा क्रान्तिकारी युवा सङ्घलाई म धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूमाथि सारा जनताको आशा छ र तपाईँहरूले चाहिँ विगतका जुन अनुभवहरू हुन् त्यो गल्ती गरेका अनुभवहरूबाट पनि सिक्दै अब भविष्यमा फेरि अर्को क्रान्ति जो अधुरो क्रान्ति थियो त्यसलाई पूर्णता दिनको निम्ति, यो अपुरो कामलाई पुरा गर्नको निम्ति, सङ्घीय जनगणतन्त्रलाई नेपालमा स्थापना गर्नको निम्ति तपाईँहरू जुन अगाडि बढ्नुभएको छ, हाम्रो पार्टी पुरा तपाईँहरूको साथमा छ र क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल पुरा युवाहरूको साथमा छ। हामी एकसाथ भएर नेपालको क्रान्तिलाई अबको बेलामा चाहिँ अब त्यसमा धोका दिने स्थिति आउँदैन र अब हामी अगाडि बढ्न सक्यौँ भने अब हामी क्रान्तिलाई विजय गर्छौँ।